राष्ट्र प्रमुख, सरकार प्रमुख, स्वदेश तथा विदेशका सन्त, महन्त, लामा गुरुहरू, विशिष्ट व्यक्तित्वहरू 9 दिनमा कम्तीमा पनि 1 लाख भक्तजन सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ। आर्थिक व्यवस्थापन यज्ञ सञ्चालनका लागि करिब 50 लाखको रुपियाँ आवश्यकता पर्ने हुँदा दाता पहिचान गरी स्वदेश तथा विदेशमा रहनुभएका शुभचिन्तक, उद्योगपति, व्यवसायी, भक्त सज्जन, शुभचिन्तक, विदेशमा रहनुहुने महानुभाव, प्रतिष्ठानका सदस्यबाट प्राप्त बीज रकम यानि कि सिड मनी सङ्कलनको व्यापक आह्वान गरी आर्थिक व्यवस्थापनका लागि अघि बढिनेछ। उक्त रकम विभिन्न शीर्षकमा खर्च गरिनेछ। पण्डाल निर्माण, प्रचार प्रसार, प्रसाद भण्डारण, भोजन, आवास, पूजा सामग्री, भण्डारा, सम्मान पत्र, दोसल्ला, माला व्यवस्थापन, ज्याला, दक्षिणा, पानी, आवास, यातायात अन्त्य। अन्तमा समुपस्थित समादरणीय भक्त सज्जन, यो महान एवं धार्मिक ऐतिहासिक अवसरमा कुनै न कुनै तवरबाट जोडिनु हुन, यो अवसरको एक हिस्सा बनिदिनु हुन समस्तमा म हार्दिक आह्वान गर्दछु। त्यसैले त भन्ने गर्छौँ, घर घरबाट उठौँ, बस्ती बस्तीबाट जुटौँ, यो महान अवसरमा कोही पनि नछुटौँ। नेपालको गरिमा, नेपाली शान दर्शन गरौँ बद्रिनारायण धाम। यही दुईटा नारा लिएर हामी अगाडि बढ्नेछौँ। यो अनुष्ठान एवं कार्य सम्पन्न भइसकेपछि विशिष्ट एवं विज्ञ पुजारीको व्यवस्था गरी दैनन्दिन यानि कि दैनिक रूपमा व्यवस्थित ढङ्गले पूजा अर्चना हुनेछ। दैनिक धेरैभन्दा धेरै भक्तजनको आगमन एवं सहभागिता रही यो भूमि देव पवित्र एवं आध्यात्मिक भूमिको रूपमा अहर्निश दैनन्दिन उजागर हुँदै उन्नयन हुँदै जानेछ भन्ने पूर्ण विश्वास लिएको छु। अस्तु नारायण।